एड इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिसकेपछि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ प्रोफेसनल लेभलको एडिटिङहरू, जस्तै कि
प्रोफेसनल मोबाइल video editing series number 1 मा स्वागत छ तपाईहरुलाई। गेस गर्नुहोस् आज हामी कुन सफ्टवेयरको बारेमा चर्चा गर्नेछौँ। काइनमास्टर होइन, क्यापकट होइन, पावर डाइरेक्टर होइन। गेस गर्नुहोस् कुन सफ्टवेयरको बारेमा आज हामी चर्चा गर्नेवाला छौँ, त्यो पनि free of cost, free version, फ्रीमा सिक्नेवाला छौँ, जुन सफ्टवेयरबाट एडभान्स लेभलको भिडियोहरू एडिटिङ हुने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियोहरू एडिटिङ हुने गर्छ, त्यो पनि फिल्मी शैलीको advance level video editing. So साथीहरू, यस सिरिजमा बनिरहनु होला, स्टेप बाई स्टेप गाइड गर्नेछु र यस सिरिजको पार्ट बाई पार्ट आउनेछ, कतिसम्म जान्छ हेरौँ। यदि तपाईँहरू पनि भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने यस सिरिजलाई जोइन गर्नुहोला, किनभने चाहिँ धेरै हेल्पफुल रहनेवाला छ यो सिरिज। आजबाट चाहिँ हामी चाहिँ कन्टिन्यू अब यो सिरिजलाई चाहिँ अगाडि बढाउनेवाला छौँ। हामीले चाहिँ यसमा professional color grading, professional chroma key, key framing, 3D video editing, animation यस्तो टाइपको थुप्रै एडभान्स लेभलको कोर्सहरू सिक्नेछौँ हामी यो सिरिजमा। त्यसको लागि चाहिँ सिरिज बाई सिरिज अन्तिमसम्म बनिरहनु होला र यस भिडियोमा पनि अन्तिमसम्म बनिरहनु होला। भिडियोमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अलाइट मोसन एप्लिकेसनको बारेमा चर्चा गरिरहेका छौँ। हो साथीहरू, अलाइट मोसन एप्लिकेसनको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। एकदमै प्रोफेसनल पिसी टाइप एडभान्स लेभलमा एडिटिङ हुनेवाला छ हाम्रो। त्यसको लागि चाहिँ सिरिजमा बनिरहनु होला। सबैभन्दा पहिला गुगलमा गएर अलाइट मोसन एपिके फ्री डाउनलोड लेखेर सर्चिङ गर्नुहोला र पहिलो वेबसाइट आउँछ, त्यो वेबसाइटमा क्लिक गरेर एपिकेलाई डाउनलोड गर्नुहोला। माफी चाहन्छु किनभने मैले चाहिँ लिङ्क दिन सक्दिनँ, च्यानललाई चाहिँ धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ टेक च्यानलले, त्यस कारणले मैले लिङ्क दिन सक्दिनँ। त्यही कारणले गुगलमा गएर हजुरहरूले सर्चिङ गरेर मजाले डाउनलोड गर्नुहोला। सो भिडियोलाई सुरु गरौँ।
यहाँनिर सबैभन्दा पहिला चाहिँ आफ्नो अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। यस्तो प्रकारको इन्टरफेस खुल्छ। नयाँ प्रोजेक्टको लागि काम गर्नको लागि चाहिँ यहाँ प्लसको आइकनमा एकपटक क्लिक गर्ने। त्यसपछि यहाँनिर चाहिँ विशेष तरिकाले ध्यान दिनुपर्ने हुन्छ, प्रोजेक्ट तयार पार्नुपर्ने हुन्छ। आफूले चाहिँ पहिल्यै सिलेक्ट गर्नुपर्ने हुन्छ कि मैले के को लागि भिडियो बनाउने हो त। युट्युबको लागि भनेपछि यो 16.9 सिलेक्ट गर्नु होला, टिकटकको लागि भएपछि 9.16 सिलेक्ट गर्नु होला, इन्स्टाको लागि भएपछि 4.5 सिलेक्ट गर्नु होला। यस्तै अन्य अदर क्याटेगोरीहरू पनि छन्। मेन कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ भनेपछि यो मुख्य पार्ट चाहिँ यहाँनिर हामीले भिडियोको कस्टमाइज चाहिँ यहीँबाट गर्न सुरु गर्नुपर्छ। न्यू प्रोजेक्ट 1 भनेको चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो भिडियोको जुनसुकै नाम पनि चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो भिडियो जुन बारे हो त्यो बारेमा चाहिँ नाम लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर छ रेजुलेसन भनेको छ 1080p FHD लेखेको छ। मैले चाहिँ यति सेट गरेको छु किनकि 4K सम्म पनि सपोर्ट गर्छ। आफ्नो मोबाइल अनुसार कति सपोर्ट गर्छ त्यो हिसाबले आफूले चाहिँ आफूलाई जति क्वालिटी राख्नु ठिक लाग्छ त्यो हिसाबले राख्नु होला। क्वालिटी 720p भन्दा माथि नै राख्नु होला, किनभने त्योभन्दा मुनि राखेपछि आफ्नो भिडियोको क्वालिटी खराब हुन्छ। त्यसपछि फ्रेम रेट पनि सेट गर्न सक्नुहुन्छ। यहाँबाट फ्रेम रेटलाई चाहिँ आफ्नो मोबाइलले जति सपोर्ट गर्छ त्यो हिसाबले एड गर्नु होला। जस्तै कि मैले 60 FPS नै रहन दिएको छु। आफ्नो मोबाइलले जति सपोर्ट गर्छ त्यति नै एडजस्ट गर्नु होला। ब्याकग्राउन्ड कलर भनेको छ, ब्याकग्राउन्ड कलरमा पनि एकपल्ट क्लिक गरेर आफूले चाहिँ मनपसन्द कलरहरूलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्ल्याक नै रहन दिएँ। इलिमेन्ट दाबे पनि प्रोजेक्ट नै क्रिएट हुन्छ, प्रोजेक्ट दाबे पनि त्यस नै क्रिएट हुन्छ। हामी चाहिँ क्रिएट प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। हामीले चाहिँ भिडियोको कति क्वालिटी कुन फ्रेममा कसरी भन्ने हामीले चाहिँ पहिल्यै सेट गरिसक्यौँ। अब हामीलाई चाहिँ त्यो यहाँ बार बार सेट गर्नु पर्दैन। सबैभन्दा पहिला चाहिँ हामीले यस्तो इन्टरफेस आएपछि हामीले चाहिँ दाब्नुपर्ने चाहिँ यहाँनिर यो प्लसको आइकनमा। यो प्लसको आइकनमा आइसकेपछि यहाँ सेप्स भन्छ, यो कस्टम सेपहरू हो, यो सेपहरू छ। यसलाई चाहिँ तपाईँले आफूले पनि मोडिफाई गर्नुहुन्छ र यो सेपलाई चाहिँ भिडियो अनुसारमा जरुरत अनुसार आफूले चाहिँ एड गर्न सक्नुहुन्छ। सो त्यस्तै रहेको छ दोस्रो मिडिया। मिडियामा एकपल्ट क्लिक गरेपछि हामीले चाहिँ ग्यालरीमा जुन भिडियोहरू एडिट गर्ने हामीले चाहिँ त्यो भिडियोहरूलाई चाहिँ हामीले चाहिँ यहाँ इम्पोर्ट गर्ने हो। जुन भिडियोलाई हामीले चाहिँ एडिट गर्ने हो त्यो भिडियोहरूलाई चाहिँ हामीले यहाँ क्लिक गरिसकेपछि यहाँनिर इम्पोर्ट भइसकेको छ, यसरी यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हामी तेस्रो नम्बरको रहेको छ अडियो। अडियोमा दाबिसकेपछि हाम्रो चाहिँ ग्यालरीका जति पनि सङहरू छन् यहाँ सो गर्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो एल्बमहरू, यहाँबाट चाहिँ हामीले ग्यालरीबाट सङहरू गीतहरूलाई चाहिँ हामीले यहाँ एड गर्न सक्छौँ, आफ्नो भिडियोमा अडियो एड गर्न सक्छौँ। त्यो चाहिँ अडियोको लागि अप्सन हो। त्यसपछि हाम्रो 4 नम्बर छ अब्जेक्ट इलिमेन्ट। अब्जेक्ट इलिमेन्ट छ, यहाँनिर चाहिँ के छ त क्यामेरा छ, नुल छ, इम्पिटी ग्रुप छ, इलिमेन्ट प्रोजेक्ट छ। यो चाहिँ एडभान्स लेभलको, यसको चाहिँ हामीले पछि चर्चा गर्नेछौँ, पछिको ट्युटोरियलमा चर्चा गर्नेछौँ हामी चाहिँ यो चारवटा अप्सनहरूको बारेमा। त्यसपछि के छ टेम्प्लेटको बारेमा छ। टेम्प्लेटमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ छ डिस्कभर मोर टेम्प्लेट्स भनेको छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ आफूलाई जरुरत अनुसार आफूलाई चाहिए अनुसारको टेम्प्लेटहरूलाई चाहिँ यहाँबाट कलर करेक्सन, पपुलर यसरी चाहिँ नेट खोल्ने अनि डाउनलोड गर्ने, आफूलाई चाहिँ आफ्नो भिडियोमा युज गर्ने। जति पनि छ थुप्रो, चाहिए अनुसार अन्त भाग्नु पर्दैन, यहीँ नै एभाइलेबल छ। त्यसपछि हाम्रो साइडमा रहेको छ फ्री ह्यान्ड ड्रइङ रहेको छ। फ्री ह्यान्ड ड्रइङ भनेको चाहिँ हामीले चाहिँ हातले चाहिँ हामीले चाहिँ आफ्नो भिडियोमा जे पनि यसरी ड्रइङ गर्न सक्छौँ। यसरी जुनसुकै कुराहरू पनि हामीले चाहिँ ड्रइङ गर्न सक्छौँ र यहाँबाट कलरहरू चेन्ज गर्न सक्छौँ जसरी भए पनि। हाम्रो चाहिँ यो ब्रसहरूको आइकनहरू ठुलो सानो यसरी कलरहरूको बारेमा यो पनि हामीले अगाडि आउने भिडियोहरूमा चर्चा गर्नेछौँ। अहिले जस्ट हामीले चाहिँ टुल्सहरूको बारेमा चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ कि कुन टुल्सले के काम गर्छ भनेर। त्यसपछि हाम्रो रहेको छ भेक्टर ड्रइङ। भेक्टर ड्रइङ भनेको हाम्रो पेन टुल जस्तै हो। तपाईँलाई थाहा होला ठुल्ठुलो सफ्टवेयरहरूमा पेन टुल हुन्छ। पेन टुल जस्तै हो हाम्रो चाहिँ। यहाँबाट आफूले चाहिँ यसरी आफ्नो सेपहरू चाहिँ कस्टम सेपहरू चाहिँ क्रिएट गर्न सक्छौँ। यो पनि हामीले अगाडिको भिडियोहरूमा चर्चा गर्नेछौँ पक्कै पनि। त्यसपछि हाम्रो अप्सन रहेको छ टेक्स्ट। टेक्स्टबाट चाहिँ तपाईँले यहाँनिर जे आफ्नो भिडियोमा जरुरत अनुसार लेखेर त्यसपछि यहाँबाट माथिबाट टिकको बटन लगाएर यहाँबाट कलर चेन्ज गरेर यसलाई चाहिँ टेक्स्टलाई पनि धेरै प्रकारले बदल्न सक्नुहुन्छ। सुरुदेखि हामीले कुन टुल्सले के काम गर्छ, कहाँदेखि के काम, कसले के काम गर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो बारेमा जस्ट मात्र नलेज लिएको। टेक्स्टभित्र पनि यहाँनिर देख्न सक्नुहुन्छ यदि सस्ता अप्सनहरू छन् जुन कि हामीले कुरा गर्नेवाला छौँ फ्युचरमा। सो त्यसपछि अब एडिटिङ टुलहरूको बारेमा जानौँ। आफ्नो भिडियोको लेयरलाई एकपटक टच गर्नुहोला, यस्तो प्रकारको विन्डोज खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ घडीको चित्र देखाएको छ। यसले चाहिँ टाइम रिम्यापिङ भन्छ। यसले चाहिँ फास्ट पनि भन्छ, स्लो, भिडियोलाई फास्ट एन्ड स्लो मोसन गर्ने, त्यो पनि एकदम राम्रो तरिकाले, प्रोफेसनल तरिकाले, साथसाथै कर्भ स्टाइलले। त्यो पनि हामीले आफ्नो एडिट अनुसार भिडियोमा सबै टुल्सहरूलाई एक एक गरेर युज गर्नेवाला छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो तिनवटा उस्तै आकारको एउटै कलरको छ यो तिनवटा चिजहरू। यो चिजलाई के हो भनेर कन्फ्युज नहुनु होला। जुन भागलाई कट गर्ने हो त्यो भागमा यो सुई लगाएर यसरी राखेर अगाडिको यो यस्तो चिन्हलाई प्रेस गर्नुभयो भने अगाडिको पार्ट ट्रिम हुन्छ। अब र यो बिचको अब कुनै पनि पर्टिकुलर भागलाई बिचबाट दुई टुक्रा पार्नुपर्ने जरुरत आयो भनेपछि यो बिचको भागमा एकपटक क्लिक गरेपछि यो बिचबाट ट्रिम भयो। लास्टको यो चाहिँ आफ्नो जुन लास्टको भागलाई चाहिँ काट्नुपर्ने हो त्यो भागमा चाहिँ यसरी सुई लगाएर एकपटक क्लिक गर्नु भने त्यो लास्टको भाग पनि काटियो। र त्यसपछि रहेको छ यो साउन्डको अप्सन। साउन्डको अप्सनले आफ्नो भिडियोको भागको साउन्डलाई बढाउन घटाउन बढाउन घटाउन काम गर्छ। त्यसपछि कलर फिल रहेको छ। कलर फिललाई चाहिँ यो पनि हामीले पार्ट अनुसार हामीले एडिट गर्दै जाँदा अगाडि युज गर्नेवाला छौँ यो टिमलाई। यसले चाहिँ हाम्रो कलरलाई चाहिँ आफ्नो भिडियोमा युज गर्ने, जस्तै कि कुनै सब्जेक्टहरूमा युज गर्ने काम गर्छ। यसलाई पनि जरुरत अनुसार हामीले अगाडि युज गर्नेवाला छौँ। त्यसपछि रहेको छ बोर्डर एन्ड स्याडो। यो सबै आफ्नो भिडियोको कर्नर साइजलाई चाहिँ यसरी स्ट्रोक दिने काम गर्छ। यसले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी स्ट्रोक दिने काम गर्छ बोर्डर एन्ड स्याडोले चाहिँ। जुन पार्टलाई हामीले छुन्छौँ र त्यो पार्टलाई त्यस्तै तरिकाले हाम्रो भिडियोको स्याडो हुन जान्छ। त्यसपछि हाम्रो भाग रहेको छ blending and opacity. Blending and opacity चाहिँ यसले चाहिँ यसरी हाम्रो चाहिँ भिडियोको ओपासिटीको काम कम गर्ने ज्यादा गर्ने काम गर्छ। यो पनि प्रोफेसनल मोडमा आउँछ। यसलाई पनि हामीले चाहिँ जस्तै भिडियो अनुसार हामीले अगाडि बढ्दै गयौँ भने हामीले चाहिँ यसको पनि चर्चा गर्नेछौँ अगाडिको भिडियोमा। यी टुल्सहरूलाई चाहिँ हामीले भिडियोहरू एडिट गर्दै जाँदा हामीले युज गर्दै जाँदा गएपछि सिक्नलाई चाहिँ एकदम राम्रो तरिकाले हेल्प मिल्छ। मुभ एन्ड ट्रान्सफर्म छ, त्यसपछि एडिट सेप छ, त्यसपछि प्रिसेट छ, त्यसपछि इफेक्ट छ। यी सबैलाई चाहिँ हामीले जरुरत अनुसार प्रत्येक टुल्सलाई चाहिँ युज गर्दै गर्दै जानेछौँ र अगाडिको भागहरूमा चाहिँ हामीले सबै टुल्सलाई युज गर्नेवाला छौँ र प्रोफेसनल तरिकाले हामीले भिडियो एडिटिङ सिक्नेवाला छौँ। सो त्यसपछि यहाँनिर माथि रहेको छ यो साइडमा दुईवटा एरो देखिएको छ। यो एरो चाहिँ एउटाले अन्डुको काम गर्छ भने अर्काले रेडुको काम गर्छ, यानि step backward and step forward काम गर्छ यो दुईवटा एरोले। त्यसपछि यता साइडको एरो रहेको छ, यो एरो दाबेपछि भिडियोको पहिलो पार्टमा पुग्छ, यो यता साइडको एरो दाबेपछि भिडियोको लास्ट पार्टमा पुग्छ। त्यसपछि बिचको त प्ले एन्ड पज बटन भइहाल्यो, त्यो तपाईँलाई थाहा भएकै कुराहरू हो। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ प्लसको आइकन छ, डबल सेप कपी र प्लसको आइकन छ। यसमा क्लिक गर्नुभयो भने यहाँ के भनेको छ, select all layers, duplicate layers. यहाँबाट चाहिँ आफ्नो लेयर्सलाई चाहिँ डुप्लिकेट गर्न सकिन्छ अनि प्रिसेटलाई सेभ गर्न सकिन्छ, कपी लेयर गर्न सकिन्छ। जस्तै कि मैले डुप्लिकेट लेयर गर्न चाहेँ भने एकपटक क्लिक गरेपछि मेरो लेयर चाहिँ डुप्लिकेट भयो, यहाँनिर देख्न सक्नुहुन्छ। यता साइडको क्यामेरा जस्तो आइकन रहेको छ, यसमा चाहिँ क्लिक गर्नुभयो भने यसमा चाहिँ हामीले यसरी भिडियोलाई सानो ठुलो पनि बनाउन सकिन्छ, यसरी माथिबाट यसरी ग्रेड सिस्टम पनि एड गर्न सकिन्छ, यसरी ग्रेडिङ सिस्टममा ठ्याक्कै आफ्नो भिडियोको लेयर पनि राख्न सकिन्छ यसरी सानो बनाएर। र अर्को प्लस माइनसको अप्सनबाट हामीले भिडियोलाई जुम आउट र जुम इन पनि गर्न सकिन्छ। अब हामीले एडभान्स लेभलको टुल्सहरूलाई पनि जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साइडमा इफेक्ट रहेको छ। यसमा चाहिँ एकपटक क्लिक गरिसकेपछि एड इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिसकेपछि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ प्रोफेसनल लेभलको एडिटिङहरू, जस्तै कि brightness and contrast, chroma key छ, जस्तै यहाँ के छ डाइरेक्सनल ब्लर छ, त्यसपछि के छ एक्सपोजर गामा छ, त्यसपछि फेड इन फेड आउट छ, त्यसपछि गजियन ब्लर छ, त्यसपछि म्याट फिटनेस छ, यहाँ चाहिँ colour and light, throwing and edge blur, त्यसपछि डिस्टोर्सन वार्प छ, त्यसपछि प्रोसेडुलर छ, 3D छ। हामीले चाहिँ 3Dमा पनि काम गर्न सक्छौँ, मैले अघि नै भनिसकेको थिएँ अगाडिको पार्टमा। मुभ एन्ड ट्रान्सफर्म छ, त्यसपछि रिपिट छ, त्यसपछि म्याट मास्क की छ, त्यसपछि ओपासिटी भिजिबिलिटी छ, टेक्स्ट छ, अदर छ। हामीले चाहिँ फुल तरिकाले यसबाट चाहिँ फुल तरिकाले हामीले चाहिँ एउटा प्रोफेसनल भिडियो एडिटिङ सिक्न सक्छौँ र राम्रोसँग ध्यान दिएर सिक्यौँ भने जुन कि पिसीमा जस्तै एडभान्स लेभलको भिडियो एडिटिङ गर्न सक्छौँ हामीले आफ्नो मोबाइलबाट। सो साथीहरू, आजको इन्ट्रोडक्सन यति नै थियो। I hope कि केही बुझ्नु भएको होला। र सेकेन्ड च्याप्टरमा चाहिँ हामीले अब एक एक गरेर हाम्रो टुल्सहरूलाई चाहिँ युज गर्दै हामीले चाहिँ भिडियोलाई चाहिँ अगाडि बढाउनेवाला छौँ।
धेरै धेरै धन्यवाद भिडियोको अन्तिमसम्म बनिरहनु भएकोमा। आजको सिरिज कस्तो लाग्यो कमेन्ट गर्नु, लाइक गर्नु होला। सो आउने सिरिजहरूमा चाहिँ हामी स्टेप बाई स्टेप सिक्नेवाला छौँ, त्यसको लागि चाहिँ सिरिजमा अन्तिमसम्म बनिरहनु होला। आजलाई यति नै,